अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अर्बभन्दा बढी भ्रष्टाचार भएको भनेर पहिलो मुद्दा 2071 सालभन्दा अगाडि जे जे गतिविधि भएको थियो त्यसको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो मुद्दा दर्ता गरायो विशेष अदालतमा। त्यसपछि आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परामर्शदाता नियुक्तिको क्रममा जुन मुद्दा, जुन 46 करोडको मुद्दा आज दर्ता गरायो, यो मुद्दामा 21 जनालाई प्रतिवादी बनाएर यो अदालतमा मुद्दा दर्ता गराइएको छ। र यो मुद्दाको क्रममा खास गरेर भन्ने हो भनेर भन्दाखेरि यो मुद्दामा के के रहेको छ र यो कसरी अब यसको प्रक्रिया अगाडि बढ्छन् त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ विशेष अदालतका प्रवक्तासँग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको बारेमा आज दोस्रो मुद्दा लग्यो, के के रहेको छ, यहाँ दर्ता गराएको छ, के के रहेछ?
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विमानस्थल निर्माणको क्रममा भएको अनियमितताको बारेमा अर्को मुद्दा दायर गरेको छ र यो मुद्दा सार्वजनिक सम्पत्तिको हिनामिना, हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ। र प्रतिवादी केदारबहादुर अधिकारी, जो उहाँ तत्कालीन नागरिक उड्डयन प्राधिकरण र यो जुन तत्कालीन संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हुनुहुन्थ्यो, उहाँ लगायत 23 जना चाइनिज कम्पनी र अन्य महानिर्देशकहरू, उपमहानिर्देशक लगायत 23 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। र मेन गरेर नेपाल नागरिक उड्डयन प्राधिकरण र China CMC engineering company limited बीच भएको जुन एयरपोर्ट निर्माणको सम्झौतामा समावेश भएको 28 लाख अमेरिकी डलरबाट परामर्शदाता नियुक्ति नगरिकन प्राधिकरणको छुट्टै बजेटबाट भुक्तानी गर्ने गरी खर्च गरेर परामर्शदाता नियुक्ति तथा अनियमितता भ्रष्टाचार गरेको भन्ने समेत मुद्दा हो। र कुल 46,15,84,434 रुपियाँ बराबरको रकम सम्झौताको शर्त तथा प्रचलित कानुन विपरीत भुक्तानी गरिगराई सार्वजनिक सम्पत्तिको हिनामिना, हानि नोक्सानी तथा दुरुपयोग गरे गराएको भन्ने आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँ केदारबहादुर अधिकारी लगायत 23 जना नेपाली कम्पनी पनि छन्, चाइनिज कम्पनी छन् विरुद्ध अब यो आरोपपत्र दायर गरेको छ। र उहाँ केदारबहादुर अधिकारीको हकमा बिगो 43,94,44,302 रुपियाँ 59 पैसा र त्यो प्रतिवादीबाट असुल उपर हुन माग दाबी र निजलाई भ्रष्टाचार निवारण ऐन 59 को दफा 24 बमोजिम थप सजाय समेतको पनि दाबी छ। र उहाँले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देश गरे अनुसार भ्रष्टाचार निवारण ऐन 59 को दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को ध्याय ज बमोजिमको र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम खर्च भइगएको बिगो रकम रु 43,94,40,302 रुपियाँ 59 पैसा निज परिवारबाट असुल उपर हुन माग दाबी लिएर निजलाई भ्रष्टाचार निवारण ऐन 59 को दफा 24 बमोजिम थप सजाय, किन भन्दा उहाँ उपल्लो पदाधिकारी हो नि, सचिव जस्तो पदमा रहेको हुनाले त्यो भ्रष्टाचार निवारण ऐन 59 को दफा 24 मा थप सजायको व्यवस्था छ, सो समयको दाबी लिएको छ। र तत्कालीन नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपियाँ बिगो कायम गरेको छ र उहाँको हकमा 6,73,92,648 रुपियाँ 59 पैसा चाहिँ असुल उपरको माग दाबी पनि लिएको छ र उहाँको हकमा पनि थप दफा 24 बमोजिम सजाय छ। त्यस्तै गरेर नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक राजन पोखरेलको हकमा पनि 46,15,84,434 रुपियाँ बराबरको बिगो कायम गरी बिगो बमोजिम नै जरिवानाको माग दाबी छ र खर्च भइगएको बिगोहरू 43,94,74,302 रुपियाँ पैसा 59 समेतको चाहिँ असुल उपरको माग दाबी छ। त्यस्तै गरी नागरिक उड्डयन प्राधिकरणका तत्कालीन उपमहानिर्देशक महेन्द्र सिंह रावलको हकमा पनि बिगो 8,95,02,780 रुपियाँ र खर्च भएको बिगो उहाँको हकमा 6,73,92,648 निजै प्रतिवाद असुल उपरको माग दाबी लिएको छ। त्यस्तै प्राधिकरणका नै तत्कालीन निर्देशक स्वर्गीय ध्रुवदास भुची मियाको हकमा उहाँको श्रीमती यमुना देवी श्रेष्ठको हकमा पनि बिगो 8,95,02,780 रुपियाँ र खर्च भएको बिगोहरू 6,73,92,648 रुपियाँ 59 पैसाको दाबी छ। त्यसै गरी नागरिक उड्डयन प्राधिकरण राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक तथा पूर्व महानिर्देशक प्रदीप अधिकारीको हकमा पनि बिगोहरू 46,15,84,434 रुपियाँ र खर्च भएको बिगोहरू 43,94,74,302 रुपियाँ 59 पैसाको दाबी गरेर बिगो बमोजिम जरिवाना र उहाँबाट चाहिँ यो खर्च भएको बिगो असुल उपरको दाबी लिएको छ।
यस्तै गरी अब त्यही ऐजन नागरिक उड्डयन प्राधिकरण राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक बाबुराम पौडेलको हकमा पनि बिगो 8,95,02,780 रुपियाँ र खर्च भएको बिगोहरू 6,73,92,648 59 पैसा असुल उपरको माग दाबी लिएको छ। उहाँको हकमा पहिला पनि 082 CR 0048 को त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा अघिल्लो मुद्दा पनि दर्ता भएको छ। र अब यो चाइनिज कम्पनीहरू पनि छन् होइन, चाहिँ जस्तै चाइनिज कम्पनीहरू CMC engineering, अब यो register address at number 3 Danling street, Haidian district, Beijing 100080 China register ठेगाना रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका तत्कालीन प्रोजेक्ट म्यानेजर मिस्टर याङ झी ग्याङ छन्।
CAMC
त्यस्तै गरेर ऐजनै एड्रेस भएको त्यही कम्पनीका चाहिँ चेयरम्यान मुख्य व्यक्ति मिस्टर वाङ बो छन् र ऐजनै त्यही कम्पनी भयो होइन, चाइना CMC engineering. यिनीहरूको हकमा पनि बिगोहरू 46,15,84,434 रुपियाँ र खर्च भएको बिगोहरू 43,94,74,302 रुपियाँ 59 पैसाको यो दाबी छ। बिगो बमोजिम जरिवाना र यिनीहरूलाई अब चाहिँ यो असुल उपरको। यसरी अब यो व्यक्ति अनि अर्को छ फेरि यहाँ नेपालकै पनि कम्पनी छ। नेपालको पनि कुन कम्पनी छ भन्दा यहाँ जेबी, यसमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 मध्य बानेश्वर बस्ने ERMC oblique A not slash slate JV मध्ये ERMC private लिमिटेडका मुख्य व्यक्ति उद्धवराज चौलागाई, ऐजनकै मुख्य व्यक्ति शोभेन्द्र राज जोशी र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 मैपी बस्ने त्यही ERMC oblique A not slate JV मध्ये स्लेट कन्सल्टेन्ट प्राइभेट लिमिटेडका मुख्य व्यक्ति प्रमोद दवाडी उप पनि यो आरोपपत्र दायर भएको छ। हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 2 थाई वतन भई हाल जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 फुटुङ बस्ने नेपाली नागरिक उड्डयन प्राधिकरणका तत्कालीन प्रमुख एवं राष्ट्रिय गौरव आयोजनाका आयोजना प्रमुख तथा उपनिर्देशक 44का चाँदमाला श्रेष्ठ उप पनि आरोपपत्र दायर भएको छ। उहाँको हकमा बिगोहरू 46,15,84,434 रुपियाँ र सोही बमोजिम जरिवानाको माग दाबी छ भने खर्च भएको बिगो पनि 43,94,74,302 रुपियाँ 59 पैसा असुल पर हुन समेतको आरोप दाबी छ।
जम्मा कतिजना छ यसमा?
अब चाइनिज कम्पनी नेप्लिज यो कम्पनी जुन जेबी भने नि मैले अहिलेका जेबी र अनि व्यक्तिहरू यी अब नागरिक उड्डयन तत्कालीन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव केदारबहादुर अधिकारी, अब निर्देशक उपनिर्देशक लगायत गरेर 23 व्यक्तिहरू र कम्पनी समेत गरेर 23 जना विरुद्ध आरोपपत्र दायर भएको छ।
अब यो प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यो यी अहिले चाहिँ सबै प्रतिवादीहरू अहिले फरारै बनाएर ल्याएको छ होइन, आरोपपत्र मात्रै आएको छ। प्रदीप अधिकारी चाहिँ अब अर्को मुद्दामा अब त्यो नलिन्चोकको हेलिप्याडको मुद्दामा उहाँ पूर्वपक्षको लागि थुनामा भएको हुनाले उहाँको हकमा त्यहीँबाट झिकाएर बयान गरिपाऊँ भन्ने छ। बाबुराम पौडेल अर्को 082 CR 0048 को पहिलो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन निर्माण सम्बन्धी अब चाहिँ त्यो लागत अनुमान जुन बढाएको भन्ने मुद्दामा चाहिँ प्रतिवादी हुनुहुन्छ र उहाँ हाजिर भएको हुनाले उहाँको हकमा अब फेरि यही अदालतबाट म्याद जारी हुन्छ र अन्य व्यक्तिको हकमा पनि उहाँहरूको वतन कहाँ छ त्यही तत्त वतनमा अदालतबाट म्याद जारी हुन्छ र उहाँहरू म्यादभित्र हाजिर हुनुपर्छ। उहाँहरूको हकमा 15 दिन म्याद जान्छ, 15 दिन थमाउनु पाइन्छ। विदेशी कम्पनीको हकमा यहाँ नेपालमा थायी वतन नभए हामीले राष्ट्रिय अङ्ग्रेजी दैनिक पत्रिकामा उहाँहरूको नाममा सूचना जारी गर्छौँ कानुन बमोजिम दुईपटक र त्यो म्यादभित्र उहाँहरू हाजिर हुनुपर्ने हुन्छ। यसरी यसको प्रक्रिया अघि बढ्छ।
यसभन्दा अघिल्लो जुन पहिलो मुद्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचारको जुन थियो, त्यो मुद्दामा सबैजनाको बयान भइसक्यो हो,
हजुर, भयो छैन, त्यसमा करिब करिब 35 जना हाराहारी आउनु भएको छ कि जस्तो लाग्छ। ठ्याक्कै एकिन त मैले पनि हेर्नुपर्छ। केही व्यक्तिहरू अब बाँकी नै छ,
केही व्यक्तिहरू बाँकी नै छन्।
बाँकी नै छ। उहाँहरूले म्याद बुझ्ने क्रम छ। उहाँहरूको अब म्याद अब चाहिँ म्यादभित्र आउने। आज पनि एकजना हाजिर हुनुभएको छ, रोशन चित्रकार भन्ने, त्यो 082 CR 0048 क्रमशः प्रतिवादीहरू हाजिर हुँदै उहाँहरूको बयान लिने कार्यरत भई थुन्सेको आदेशअनुसार कोही धरोटीमा कोही साना तारिकमा छुट्नु भएको छ।
जस्तो यसलाई हेर्दाखेरि
हजुर,
दुईटा मुद्दा अहिलेसम्म दर्ता भयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको। मेन कुरा यसमा अहिलेसम्ममा कसलाई के कुरालाई देखाएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले?
अब यसमा चाहिँ तपाईँको यो अब परामर्श जुन चाइनिज कम्पनीसँगको एयरपोर्ट बनाउने सम्झौता बमोजिम त्यही जुन रकम भित्रबाट जुन जति रकममा बनाउने भन्ने सम्झौता भयो त्यहीँबाट नै परामर्शदाता नियुक्ति गरी खर्च चाहिँ लेख्न पर्नेमा चाहिँ छुट्टै नेपाल सरकारलाई व्यवहार हुने गरेर अर्कै बजेटबाट चाहिँ यसरी चाहिँ परामर्शदाता नियुक्ति गरेर चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरियो भन्ने चाहिँ यसमा भने अघिल्लो चाहिँ जुन अब 082 CR 0048 कोमा त्यो लागत अनुमान नै धेरै बढाएर जति लाग्ने हो त्यहाँभन्दा बढी बढाएर यसरी राज्यलाई हानि नोक्सानी गरेर होइन राज्यको सम्पत्तिको र व्यक्ति र अन्य कम्पनीलाई र ती स्वयं त्यहाँका नागरिक उड्डयनका जिम्मेवार पदाधिकारी जसलाई मुद्दा लागेको छ उनीहरूलाई लाभ र नेपाल सरकारलाई हानि नोक्सानी हुने भनेर त्यो अघिल्लो मुद्दामा त्यसरी आरोपपत्र दायर भएको हो।
अब हेर्न बाँकी छ यो अदालती प्रक्रियाबाट ती मुद्दाहरू कसरी अगाडि बढ्छ र अख्तियार दुरुपयोगले जसरी मुद्दाहरू टुक्र्याएर विशेष अदालतमा दर्ता गर्छ, अब कुन कुन मुद्दाहरू यो ठाउँमा दर्ता हुन्छन् त्यसको पनि हामी फलोअप गर्नेछौँ।